जनता रूपान्तरण चाहन्छ, क्रान्ति चाहन्छ, परिवर्तन चाहन्छ, अग्रगमन चाहन्छ।
सुन्नुहोस् न,
आजकै चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले त पठाएका हुन् नि त मान्छेहरू पनि, यिनले पनि।
ओली राजा भन्दा बरु पूर्व राजै ठिक छ भन्छन् के।
राजतन्त्रको अहिलेको जो राजा छ नि केपी ओली, यो एक किसिमको राजै हो। यो राजा पनि हटाउनु पर्छ भनेर भनिरहेको छौँ क्या हामी। यो त दलीय राजा, यो दलीय राजा हटाउनु पर्छ भनेर भनिरहेका छौँ। हामी ब्यालेट मार्फत क्रान्ति गर्ने हो, ब्यालेट मार्फत उन्नत लोकतन्त्र बनाउने हो, ब्यालेट मार्फत उन्नत गणतन्त्र स्थापित गर्ने हो, ब्यालेट मार्फत नै अहिलेको राज्य सत्तामा हस्तक्षेप गर्ने हो। ल हुने भए त एकै दिनमा सिध्याउन सक्ने भए, त्यस्तो कुनै हतियार थियो भने एकै दिनमा चाहिँ प्रहार गरेर रवि लामिछाने र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले सिध्याउने प्रयास गर्थ्यो होला नि क्या।
अब एउटै उपाय छ, अब यो देशमा म घाँडो नै भएको हो भने त अब मार्ने पनि भइहाल्यो। अब त्यो एउटा उपाय त छ नि त फेरि, होइन? दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्य लाग्ने भएभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई, खोइ के कस्तो अपराध गरेको म थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने हैन जनताको एउटा चाहिँ नेतालाई नै सिध्याउने जुन दुष्प्रयास गरिएको छ, यसले स्पष्ट देखेको छ यो चाहिँ प्रतिशोध हो भन्ने कुरा जनता यहाँसम्म आइपुग्दाखेरि स्पष्ट भइसकेका छन्। जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनको आह्वान गरेको दिन यो सरकार ढल्नेछ, हेर्नुहोस्, सामान्य कुरा छैन। अब जनता त्यति बेला चाहिँ पूर्ण रूपमा चाहिँ शान्त भएर बसिरहेका छन्, निर्देशन कुरिरहेका छन्, निर्णय पर्खिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर।
के हो सर, अस्ति जगमान गुरुङले के भन्थे भने असारको कति गते राजा फर्किन्छन्, त्यस पछाडि पारस राजा हुँदैनन्, सिधै हृदयेन्द्र राजा हुन्छ भन्थे होइन। अब पूर्व युवराज पारस शाह हृदयघात भएर हस्पिटल भर्ना हुनुभएछ होइन।
भनेपछि अब केही होला त्यसमा पनि स्वास्थ्यको कारणले होला केही कुरा।
अनि राजा आउने भएर चाहिँ सर अब के हुन्छ?
अब राजा यस्तो अब राजा अब यो यस्तो छ क्या फेरि सर, तपाईँ हामी जतिको मान्छेले पनि यो राजाको कुरा थाल्यो भने त अब यो सुन्दैन।
अब देश डुब्न लागिसक्यो, देश खत्तम हुन लागिसक्यो, राजा नआई भएन भन्छन् अनि
अब केही मान्छेहरू के छन् भने राजतन्त्र हुँदै गर्दाखेरिको के जुठो पिरो खाएर हुर्किएको एउटा लामो साम्राज्य त थियो नि त।
कहाँ हुनु?
सुन न, म भन्दैछु न, होइन उहाँ त अब सुन्नु, स्वागत नेपाल भन्ने मान्छे जस्तो अवसरवादी मान्छे मैले कहिलेसम्म देखेको छैन।
स्वागत नेपाल जस्तो मान्छे हिजो राजाको विरोध गर्ने मान्छे आज राजाको सम्मानमा गइसक्यो।
आज मैले भने मलाई विद्वान लाग्थ्यो, बौद्धिक लाग्थ्यो, तर उहाँ जतिको चाहिँ निकममा बौद्धिक विलासी भएको मान्छे कोही पनि रहेनछ क्या। विचार छ, विवेक छ, तर त्यो विवेकलाई के हो भने त्यसले के गर्नुहुन्छ उहाँले भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ थिचेर राख्ने क्या, त्यो विवेकलाई चाहिँ प्रस्तुत गर्ने हो नि त। अब उहाँ जतिको मान्छे फेरि चाहिँ पश्चगमनको कुरा गर्नुहुन्छ होइन, कुरा गर्नुहुन्छ उन्नत लोकतन्त्रको कुरा गर्नुहुन्छ फेरि होइन, उन्नत लोकतन्त्रको कुरा गर्ने अनि एजेन्डा चाहिँ कहाँ छ, पश्चगमनको छ।
उहाँको उन्नत
यथास्थितिको भइदिनु हुन्थ्यो, यथास्थिति पनि होइन, पश्चगमनको क्या, पश्चगमनको कुरा गरेर अनि उन्नत लोकतन्त्रको कुरा गर्ने मान्छे होइन है। नारा चाहिँ पश्चगमनको गर्ने होइन, अनि यहाँ ओकालो चाहिँ फेरि यता उन्नत लोकतन्त्रको कुरा गर्ने, त्यो कुरा मिल्यो। कमसेकम उहाँ जतिको मान्छेले आफ्नो पोलिटिकल आइडियोलोजिकल्ली समाजलाई कहाँ लाने र समाजले चाहेको कुरा के हो भन्ने कुरामा विशिष्ट ढङ्गबाट चाहिँ सिरियस भएर चाहिँ उहाँले त्यो कुरा अभिव्यक्ति गर्नुहुन्छ।
यो समाज, यो नेपाली समाज भिडमा चल्छ सर। भिडले जे भन्यो त्यो, भिडले गणतन्त्र भने आयो, भिडले राजतन्त्र भयो, आउँछ, अब आउँछ भन्दैछन्।
हो, त्यो त सुन्नु न, त्यसो होइन, भिडले राजतन्त्र हटाउनु भने होइन, सानो कुरा थियो राजतन्त्र हटाउनको लागि तपाईँले के भन्नुभयो?
अनि
सामान्य अहिले यो चाहिँ के त्यो सडक सङ्घर्ष 2 दिन गरेर राजतन्त्र हटेको भन्ठान्नु भएको छ के हो तपाईँले?
विदेशीले हटाइदिएर त
विदेशीले हटाउँछ। राजतन्त्र हटाउनलाई 10 वर्ष जनयुद्ध र 62-63 जनआन्दोलन नभइदिएको थियो भने राजतन्त्र हट्थ्यो? सानो कुरा छ। राजतन्त्र हटाउनको लागि त ढुङ्गा हात हान्ने यही हातहरू हुन् त। कस्तो लडाइँ थियो, कत्रो चाहिँ विद्रोह थियो, कत्रो चाहिँ रणमैदान थियो भन्ने कुरा अहिलेका मान्छेलाई थाहा हुन्छ।
अहिले युवाहरू सबै ए बरु राजा नै ठिक थियो, राजा नै ठिक थियो भन्न थाल्छ।
अब यस्तो नि त विचार, यस्तो अहिलेको युवाहरूलाई खास भन्दा राजतन्त्रको
ओली राजा भन्दा बरु पूर्व राजा ठिक छ भन्छन् क्या।
होइन, यो तपाईँ भनेको कुरा चाहिँ यस्तो कुरा के हो भने अहिलेको जो राजा छ नि केपी ओली, यो एक किसिमको राजै हो। यो राजा पनि हटाउनु पर्छ भनेर भनिरहेको छौँ क्या हामी। यस्तो यो त दलीय राजा, यो दलीय राजा हटाउनु पर्छ भनेर भनिरहेका छौँ, बुझ्नुभयो नि। अब यहाँ मान्छेहरू चाहिँ के भन्न थाले भन्दाखेरि अहिलेकाले नि गरेनन्, हिजोकै ठिक थियो नि भन्नेतिर लाग्यो क्या। भनेपछि यो भाष्य निर्माण गलत भाष्य हो, यो डेन्जर भाष्य निर्माण हो कि यो भाष्य। यो भाष्यले के गर्छ?
बहकिसक्यो नेपाली जनता, बहकिसक्यो। देख्नु भएन अब आम्मा, अब पर्सि 25 गते एयरपोर्टमा आउने रे, 25 राजा पर्सि
छैन छैन छैन। जनता तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, राजतन्त्र आउँदैन, राजा आउँदैन। यो चाहिँ के भन्छ पशुपतिको आर्यघाटमा केही प्रेत आत्माहरू भड्किएका मात्र हुन्। त्यो भड्किएका प्रेत आत्मा चाहिँ कहाँ गयो त भन्दाखेरि यता चाहिँ ज्ञानेन्द्र शाहीतिर गयो, भड्क्यो होइन। अनि फेरि त्यो भड्किएको आत्मा कहाँ गयो भन्दाखेरि स्वागत नेपालतिर गयो, उनी पनि भड्के। फेरि त्यो भड्किएको आत्मा कहाँ गयो भन्दाखेरि यता चाहिँ अर्को हाम्रो के भन्छन् तिनी
दुर्गा प्रसाई
दुर्गा प्रसाईतिर गयो, त्यो भयो।
कहाँ हुन?
भनेपछि यस्ता प्रेत आत्माहरू भड्किरहन्छन् नि।
अब तपाईँ प्रेतात्मा हुनुहुन्छ तर
अब यो कहिलेसम्म भड्किन्छ त भन्दाखेरि त्यसको अस्तु सेलाउन बाँकी छ क्या। फेरि
होइन, तर जनताले म्यान्डेट दिएपछि जनता सुन्नुहोस् न, जनताले अहिले सुन्नु न, अहिले जनताले जनमानसमा चाहिँ तपाईँको पल्ला भारी भइसक्यो राजाको भन्न थाल्छ।
जनताले म्यान्डेट, ल सुन्नुहोस्, यो कस्तो भाष्य निर्माण गर्न खोजिँदैछ, देशैभरि राजा आउँछ भन्ने थियो। त्यो एउटा समय कालखण्डमा हुइम चलाएको थियो, आजभन्दा 1.5 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हो, चुनाव आउनु ताका के जस आउनु भन्दा जस 79को वैशाखतिरको कुरा होला होइन, वैशाखतिरको कुरा होला।
चुनावभन्दा अलि अगाडि केपी
देशैभरि अब राजामय भयो, राजा जनता राजातिर लागे, अब राजा आउँछ भने बहुमत जनताले राजा स्वीकार गरेछ भने हो। भयो के मत परिणाम 2079को मत परिणाम के आयो? राजतन्त्रवादीहरूलाई के गरे, राजतन्त्रको एजेन्डा बोक्नेहरूलाई के गर्यो भन्दाखेरि 7-6 सिट मात्र दिए, 6 लाख मात्र समानुपातिकमा मतदान गरे। भनेपछि 3 करोड जनतामा 6 लाखले स्वीकार गरेको बहुमत जनताहरू चाहिँ अस्वीकारमा परेको हो त।
झुक्क्यायो त दलहरूले झुक्क्यायो।
बहुमत कहाँ झुकाए सुन न, बहुमत जनताले अस्वीकार गरेको, बहिष्कार गरेको, तिरस्कार गरेको, पश्चगमन भनेको त्यसलाई चाहिँ त्यो कुनै पनि त्यो व्यवस्थामा अस्वीकार गरेको व्यवस्था जनताले फेरि पनि ल्याउँदैन।
अब हामी झुक्किँदैनौँ, अब हामी काङ्ग्रेस एमाले हुँदैनौँ भन्छ।
हेर्नुहोस्, जनता रूपान्तरण चाहन्छ, क्रान्ति चाहन्छ, परिवर्तन चाहन्छ, अग्रगमन चाहन्छ।
होइन सर, सुन्नुहोस्
फेरि जनता ब्यालेटै गर्ने हो नि त।
न, ब्यालेट मात्रै गर्ने भएन नि सर, त्यो ब्यालेटमा भोट नहाल्ने जनता पनि त धेरै छन् नि सर।
ठिक छ, जनताहरू धेरै छन्, ती जनताहरू के चाहन्छ थाहा छ?
अनि ती जनता के चाहन्छन् भन्ने
अरे वैकल्पिक शक्ति केन्द्र चाहन्छन्, अहिलेको गणतन्त्र ध्वस्त गर्न चाहन्छ, अहिलेको गणतन्त्रभन्दा उन्नत गणतन्त्रको पक्षमा छन् ती जनताहरू। भनेको भने अहिलेको जो दलबाट प्रतिनिधित्व गर्ने राष्ट्रपति छ नि जो, त्यो राष्ट्रपति हटाउनुपर्छ भनेर भनिरहेका छन्। अहिलेको गणतन्त्र वास्तविक गणतन्त्र होइन भनिरहेका छन्, वास्तविक उन्नत गणतन्त्रको पक्षमा छन्। जो राष्ट्रपति चाहिँ स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, लब्ध प्रतिष्ठित हुनु पर्यो, गैरदलीय हुनु पर्यो, समाजले पत्याएको देशैभरि हिमाल पहाड तराईलाई स्वीकार गर्न सक्ने व्यक्ति हुनु पर्यो भनिरहेका छन्। कहाँ एउटा व्यक्तिलाई जुन संस्था जनताले अस्वीकार गरेर बहिष्कार गरेको संस्थालाई अनि फेरि चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापन गर्छन् त? गर्दै गर्दैन।
उहाँ नारायण हिटी सफा गर्न गइसके, सङ्ग्रहालयमा लगेर राख्ने हो राजा भनेर चाहिँ उहाँ नारायण हिटी सफा गर्नको लागि अस्ति देख्नु भएन
त्यो त धेरै राम्रो गरेछन्। अब राज्यले गर्न सकेको छैन, ती केही राजतन्त्रवादीहरूको चाहिँ जुठो पिठो खाएर चाहिँ भड्केका आत्माहरूले त्यो सफा गर्नु पनि राम्रै कुरा हो, त्यो धेरै राम्रो कुरा हो नि।
कहाँ भने। अब दुर्गा प्रसाई दाईले अस्ति कता भन्नुहुन्थ्यो, हात समातेर डोराएर नारायण हिटी छिराउने राजालाई होइन।
अब त्यो सपनामा
अब पर्सि 25 गते चाहिँ तपाईँको राजा पोखराबाट फिर्ती सवारी हुने कार्यक्रम छ, सबैलाई चाहिँ एयरपोर्टमा आउनलाई आग्रह गर्नुभएको छ होइन।
अब सुन्नुहोस् न, अब म राजावादीहरूलाई एउटा कुरा स्पष्ट भन्छु, हेर्नुहोस्, तपाईँहरू साँच्चीकै राजा ल्याउने हो भने तपाईँहरूसँग दुईवटा विकल्प छ हो। उहाँहरूलाई म सुझाव दिँदैछु, यो मेरो राजावादीहरूलाई सुझाव, जसले राजतन्त्र चाहिन्छ भन्नेहरूलाई मेरो सुझाव। उहाँहरूले अहिलेसम्म राजा कसरी ल्याउनुपर्छ भन्ने थाहा रहन्छ, तर उहाँहरूलाई मेरो विशेष सुझाव के हो भने राजा दुई किसिमले आउँछन्। त्यो एउटा किसिम भनेको ब्यालेट मार्फत, अर्को भनेको बुलेट मार्फत हो। कि तपाईँहरू ब्यालेटमा जानुहोस् कि बुलेटमा जानुहोस् भने तपाईँहरू ब्यालेटमा पनि नजाने, बुलेटमा पनि नजाने भनेपछि अनि कसरी राजा आउँछ भने क्या तपाईँहरू कति मूर्ख भइरह।
कमसेकम एउटा चाहिँ किता काट भएर एउटा स्ट्यान्ड लिनु न।
अब आउँछ भन्छन्,
आउँछ भने कसले ल्याइदिन्छ?
अब हिजो सर रवि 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 भन्ने मान्छेले राजा राजा भन्न थालिसक्यो, अनिखेरि अब नआउने हो कि के त?
कसले ल्याइदिने? छोडिदिनुहोस् न। रवि भन्नेहरूले राजा भनेका छैनन्। ती चाहिँ मैले अघि पनि भने, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही मान्छेहरू छन् जो राजतन्त्रबाट चाहिँ प्रभावित मान्छेहरू छन् होइन, तर ती मान्छेहरूलाई पनि अहिले राष्ट्रिय महाधिवेशनसम्म चाहिँ राजनीतिकरण गर्ने, वैचारिक साङ्गठनिकमा स्पष्टता दिने त्यो काम भएपछि उहाँहरूले स्पष्ट बुझ्नुहुन्छ। त केही पात्रहरू छन्, नभएका होइनन्।
रवि प्रचण्ड अब राजा मिल्दै भनेर आइसक्यो टाइटल।
राजा अब राजासँग रवि कहिले पनि मिल्दैन। हाम्रो दलमा आउनुहुन्छ भने उहाँलाई स्वागत छ, दलको नेतै बनाइदिउँला, आउनुहोस्। राजालाई पनि, पूर्व राजा ज्ञानेन्द्र शाह होइन, स्वागत छ उहाँलाई, आउनुहोस्, पार्टीको नेतृत्व गरौँ, वैकल्पिक शक्ति निर्माण गरौँ होइन, ब्यालेट मार्फत एउटा क्रान्ति गरौँ। हामी त उहाँलाई हाम्रो त स्पष्ट छ क्या विचार, उहाँहरू ढुलमुले के के कता कता होइन, हाम्रो त स्पष्ट छ, क्लियर। हामी ब्यालेट मार्फत क्रान्ति गर्ने हो, ब्यालेट मार्फत उन्नत लोकतन्त्र बनाउने हो, ब्यालेट मार्फत उन्नत गणतन्त्र स्थापित गर्ने हो, ब्यालेट मार्फत अहिलेको राज्य सत्तामा हस्तक्षेप गर्ने हो। ल पुरा क्लियर छ हेर्नुहोस्। उहाँहरू जस्तो राजतन्त्रको कुरा गर्ने अनि कुन कसरी ल्याउने भन्ने पनि थाहा छैन, कहाँ जाने भन्ने पनि थाहा छैन, राजा ल्याए के हुन्छ भन्ने पनि थाहा छैन। अब यहाँ के हो भन्दाखेरि राजा ल्याउने देशको चाहिँ एउटा राष्ट्र प्रमुखको रूपमा जो अहिले गणतान्त्रिक व्यवस्था राष्ट्रपतिको व्यवस्था जो छ, यो राष्ट्रपतिको व्यवस्थालाई दलबाट प्रतिनिधित्व गर्नुहुन्न, यसलाई चाहिँ गैरदलीय, स्वतन्त्र र हिमाल पहाड तराईले स्वीकार गर्न सक्ने व्यक्तित्व हुनुपर्छ, जो लब्ध प्रतिष्ठित होस्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ र उन्नत गणतन्त्रमा जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामी त स्पष्ट छौँ हेर्नुहोस्।
अब उन्नत लोकतन्त्र भन्ने त उहाँ उन्नत राजतन्त्र भन्न थालिसके।
होइन, मैले अघि भनिहालेँ नि, अब मैले त अघि भने उहाँ त्यही भएर त हाम्रो त्यति बेलाको संवाद, त्यति बेलाको हाम्रो सहकार्य पनि टुट्यो नि। उहाँ स्पष्ट हुनुहुन्थेन के, विचारमा उहाँसँग धेरै विचार थियो, अनि त्यो धेरै विचारहरूले उहाँलाई चाहिँ ग्रसित बनाउँदो रहेछ क्या। अब के गर्ने, यो पनि विचार, यो विचार लागु गर्ने कि त्यो विचार लागु गर्ने कि के होला, अनि यसो कहिलेकाहीँ एउटा भिडले फवात्त भनिदिन्छ, ओहो मिडियामा यो बोल्दाखेरि चाहिँ भ्युज आउँदो रहेछ भनेपछि अनि उहाँ त्यहीतिर जान्छ। हामीले त के भन्यौँ, डे वानदेखि नै स्पष्ट छौँ, हामी स्पष्ट छौँ। हेर्नुहोस्, हामीले के भन्यौँ, हामी उन्नत गणतन्त्र ल्याउनुपर्छ भनेर भन्यौँ, उन्नत लोकतन्त्र ल्याउनुपर्छ भनेर भन्यौँ होइन, वास्तविक जनतालाई सार्वभौमसत्ता सम्पन्न बनाउनुपर्छ भनेर भन्यौँ। भनेपछि हामी त क्लियर छौँ। हेर्नुहोस्, उहाँहरू जस्तो ढुलमुले, उहाँहरू जस्तो चाहिँ त्यो के भन्छ नि, अर्धचेत भएको मान्छे होइन क्या। उहाँहरूसँग ज्ञान चाहिँ धेरै होला, तर चेत चाहिँ उहाँहरू चाहिँ अर्धचेत भएको मान्छे हो क्या।
भनेपछि राजा आउँदैन यो देशमा, अब लावण्य देशको राजा मात्रै हो त।
हाम्रो हेमन्तजीले नै भन्नुहुन्थ्यो कुनै समय लिकलिकै कोटको राजा भन्दै हुनुहुन्थ्यो, अब त्यही राजा आए मात्र हो होइन। वास्तवमा राजाको यो जो उहाँहरूले भनेको राजा हो, अब यो राजतन्त्र, यो राजा साजा आउने, अब यो हेर्नुहोस् नेपाली जनता त्यति मूर्ख छैनन्, नेपाली जनताहरू धेरै सचेत भइसकेका छन्।
अनि तपाईँहरू त गाउँ गाउँमा जानुहुन्छ, जनतासँग संवाद गर्नुहुन्छ, तपाईँहरूले के पाउनु भएको छ? जनताको सेन्टिमेन्ट के पाउनु भएको छ भन्नुहोस् न। अब म त चोक चौतारी चिया पसल सबै ठाउँमा राजा राजा भने मात्रै सुन्छु, अनि कि म जाने ठाउँमा मात्रै त्यस्तो हो कि?
जनताको सुन, जनताको छैन छैन त्यसो छैन होइन, तपाईँ जाने ठाउँमा त्यस्तो हुनसक्छ, तर हामी पुग्दाखेरि जनताको घर आँगन मस्जिदमा होइन, हरेक ठाउँमा हामी पुग्दै गर्दाखेरि जो जनताले हिजो राजतन्त्र भोग्दै गर्दाखेरि त्यति बेलाको मानव अधिकारका कुराहरू, वाक स्वतन्त्रताका कुराहरू होइन, जनताको चाहिँ न्यायका कुराहरू, समानताका कुराहरू, समावेशिताका कुराहरू र एउटा पहिचानका कुराहरू होइन जो थियो नि, त्यति बेला चाहिँ मान्छेले आफ्नो अपनत्व गर्न महसुस गर्नै सक्दैन थियो क्या। केही व्यक्ति, केही पात्रहरू, सीमित व्यक्तिहरूबाट त्यसलाई के भन्छ भने कुलीन तन्त्र भन्छ क्या। त्यो राजा पनि एउटा कुलीन तन्त्र हो नि त। त्यो कुलीन तन्त्रमा आधारित शासन व्यवस्थामा कसले त्यसलाई चाहिँ स्वीकार गर्छ र? अब त जनता त अब हरेक जनताहरू राजा हो कि यो देशको, प्रत्येक देश प्रत्येक नागरिक नै यो देशको राजा हो। त्यस्तो व्यवस्था निर्माण गर्दैछौँ नि त हामी। अहिलेको यो व्यवस्था भनेको प्रत्येक जनता नै देशको राजा हो होइन, प्रत्येक जनता क्या, त्यसले जात, धर्म, लिङ्ग, क्षेत्र केही पनि हेर्दैन। यो देशमा चाहिँ आफ्नो चाहिँ लब्ध प्रतिष्ठित हुने, देशको लागि चाहिँ सामाजिक त्याग भावनाबाट हुन्छ, कसैले चाहिँ सर्वमान्य हुन्छ भने जुनसुकै धर्म, जात, क्षेत्र, लिङ्गका मान्छे पनि देशको राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था छ भने यस्तो राम्रो सुन्दर जनतावादमा आधारित शासन व्यवस्थालाई अस्वीकार गर्छन् जनताले। वंशवाद दुईवटा कुरा क्या, वंशवादमा आधारित शासन व्यवस्था स्वीकार्ने कि जनतावादमा आधारित शासन व्यवस्था स्वीकार गर्ने? जनता त्यति मूर्ख छैन नि। जनताले जहिले पनि जनतावादमा आधारित शासन व्यवस्था स्वीकार गर्छन्, त्यसलाई अवलम्बन गर्छन्, त्यसलाई चाहिँ उन्नत बनाउनको लागि चाहिँ प्रयत्न गरिरहन्छन्, त्यसको लागि चाहिँ एउटा खालको शक्ति निर्माण गर्दै अगाडि बढ्छन्। फेरि पश्चगमन जाने, राजा ल्याउने, होइन? यो चाहिँ दिवा सपना मात्र हो।
भनेपछि यो यसो रमाइलो मात्रै हो त, त्यो पोखरातिर गएको, अब उहाँ पोखराबाटै बोकेर ल्याउने हो कि भन्ने सोचे।
यो यस्तो कुरा नि सर, राजा हिजो 240 वर्ष बसेको होइन, पूर्व राजा 5-7 लाख फलोवर्स हुनु त स्वाभाविक कुरा हो नि सर। हाम्रा त 2-4 हजारजना फलोवर्स छन् भने हाम्रा त 2-4 हजार त फलोवर्स छन्। हामीले एकचोटि सिटी लगायो भने त हजार 2-4 हजार जम्मा गर्न हामीलाई गाह्रो पर्दैन भने 240 वर्ष चाहिँ शासन गरेर आएको एउटा विरासत बोकेर आएको एउटा परिवार होइन, त्यसमा त 2-4 लाख मान्छेहरू चाहिँ हुनु त स्वाभाविक कुरा हो नि त। त्यसकै परिणामस्वरूप चाहिँ राजावादीहरूलाई चाहिँ गएको चुनावमा चाहिँ 6 लाख मत आयो नि, त्यो त सामान्य कुरा हो नि यो राज्य।
तपाईँको सभापति हराउनु भयो अरे नि त, कहाँ हराउनु भयो सभापति?
अहिले चर्चा नै सभापतिको छैन, गुमनाम भयो भन्ने छ होइन। तर यस्तो छ, हराउनु भएको छैन। उहाँ स्ट्राटेजिक रणनीतिक हिसाबले एउटा केही योजना पार्टीलाई अगाडि बढाउन होइन, र पार्टीका आन्तरिक नेतृत्वहरूसँगको छलफल संवाद भेटघाटमै हुनुहुन्छ। मान्छेले भन्दाखेरि चाहिँ गुमनाम भयो भन्छन् होइन, तर
रवि नबोल्ने अनि सरकारले मुद्दा नचलाउने चाहिँ सहमतिमा पुग्यो हो कि भन्दैछन् कि?
होइन, यस्तो हुन्छ, सरकार मुद्दा चलाउनको लागि मुद्दाको तथ्य र प्रमाणहरू छैन। प्रहरीले बनाएको दिएको प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयबाट मुद्दा अभियोजन गर्न सक्ने आधार नभइसकेपछि मुद्दा नै अहिले चाहिँ अभियोजन भएको छैन। भनेपछि तथ्य प्रमाण त चाहियो नि त। न्यूनतम तथ्य र प्रमाणहरू नभइसकेपछि मुद्दा अभियोजन हुन सकेन।
तर जे होस्, अब रासोपा सक्यो है, सेलायो भने रासोपा त कहीँ कतै सुनिँदैन हो।
रासोपा यस्तो हो, यो
रासोपा रासोपा भन्ने मान्छे त राजा राजा भन्न थालिसक्यो, रासोपा नै हरायो भने कहाँ हरायो हरायो।
कहाँ त्यसमा रासोपा झन् सशक्त ढङ्गबाट हामी 6743 वडाहरूमा अधिवेशन गर्दैछौँ। यति बेला अधिवेशन भइरहेका छन्। यो अधिवेशनहरूले के देखाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको रूपमा स्थापित हुने शक्ति हो भन्ने कुरा चाहिँ नेपाली जनताले प्रमाणित गरिदिइसकेका छन्। अनि रासोपा हरायो भनेर कुतर्क गरेर होइन, केही चाहिँ स्याल हुइयाँ गर्ने होइन, केही चाहिँ यस्तो भाष्य निर्माण गर्न खोजिरहेका छन् कि अब रवि लामिछाने पनि हरायो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हरायो भन्ने भाष्य निर्माण गर्न खोज्दैछन्, जुन कुनै पनि हिसाबले यो तथ्यगत छैन। किनकि हामी त फिल्डमा छौँ नि त, हामी त जनतासँग छौँ, जनताको हरेक सुख दुःखमा लडिरहेका छौँ। त्यस कारण हामीले त प्रत्यक्ष रूपमा जनतासँग सहकार्य गरिरहेका छौँ। त्यो हिसाबले पनि के देखाउँछ भने देशैभरि भइरहेको अहिलेको अधिवेशन, वडा अधिवेशनहरूको प्रतिक्रिया आउँदाखेरि चाहिँ के देखिएको छ भने रासोपा झन् मजबुत, सङ्गठित र एकताबद्ध भएर अगाडि बढ्दै गएको सन्देशहरू चाहिँ हामीलाई जिल्ला जिल्लाबाट भएको चाहिँ वडा अधिवेशनबाट चाहिँ त्यो रिपोर्टिङहरू आइरहेको छ। हेर्नुहोस्,
कतिजना छन् सर रासोपाका मेम्बर्स चाहिँ टोटल?
अहिले भन्नुभयो, अहिले तपाईँको भेरिफाइड 1 लाख चान्चुन हुनुहुन्छ भेरिफाइड गरेर, त्यसमा नन भेरिफाइड पनि तपाईँको 1 लाख चान्चुन नै छन्।
अनि फेरि पक्राउ पर्ने बित्तिकै हाम्रो सदस्य होइन, हाम्रो केन्द्रीय सदस्य होइन भन्दो रहेछन्। अनि अमेरिकामा कोही एउटा पक्राउ पऱ्यो अनि केन्द्रीय सदस्य होइन, उहाँले पार्टी परित्याग गरेको पहिल्यै हो भन्दो रहेछन्। अनि
पार्टी परित्याग गरेको होइन, केन्द्रीय समितिबाट चाहिँ म राजीनामा दिएर अहिले पार्टीको जिम्मेवारी म धेरै वहन गर्न सक्दिनँ। मेरो आफ्नो कामहरू कारबाहीको कारणले गर्दा, उहाँ एउटा आफ्नो आफ्नै बिजनेस व्यवसायको कारणले गर्दा चाहिँ समय दिन नसकेको कारणले गर्दा, पार्टीभित्र चाहिँ म सक्रियता देखाउन नसकेको कारणले गर्दा केन्द्रीय समिति सदस्यबाट चाहिँ म अहिले चाहिँ साइलेन्ट बस्छु भनेर केन्द्रीय समितिबाट राजीनामा दिएको हो। तर जसरी मान्छेले उहाँको व्यक्तिगत जसरी अमेरिकाको इमिग्रेसनमा पक्राउ पर्नुभयो, त्यो पक्राउ पर्नुको आन्तरिक कारण के होला भन्ने कुरा त त्यो अमेरिकन कानुन आकर्षित हुन्छ होइन, नेपालको कानुन आकर्षित भएर उहाँलाई पक्राउ गरे होइन। तर हामीले भन्नु खोजेको कुरा के हो भने उहाँले कुनै गल्ती, कमी कमजोरी र कुनै कानुनी हिसाबमा चाहिँ उहाँका त्रुटिहरू अथवा चाहिँ अपराध गरेको छन् भने उहाँलाई कारवाही गरियोस्, गर्छ पनि होइन। अमेरिकाको कानुन आकर्षित भइसकेपछि नगर्ने भन्ने कुरा होइन। तर यहाँ केही मान्छेहरू छन्, केही पात्रहरू छन्, केही शक्तिहरू छन् जसले चाहिँ सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा व्यक्तिसँग चाहिँ दाँजेर जहिले पनि त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नराम्रो बनाउने, नराम्रो दृश्य, नराम्रो चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ बनाउन खोजिएको छ कि यो
नराम्रो इमेज बनाउन खोजेको छ।
इमेज बनाउन खोजेको हो।
तर अनि रविको फाइनेन्सर पक्राउ भनेर हाले त केटाहरूले अनि फेसबुकमा रविको
यस्तो अब यस्तो यो हुन्छ, यस्तो हेर्नु न, जे गरे पनि रवि लामिछाने है, जे गरे पनि स्वतन्त्र पार्टी। कस्तो भइरहेछ भने देशै सिङ्गो, अहिले भन्दैछु त, सिङ्गो देशको राजनीति नै स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ क्या। जहाँ जसले पनि होइन, प्रतिपक्ष होस्, सरकार पक्ष होस्, चाहे चाहिँ अन्य पार्टीका होस्, अन्य संस्था होस्, चाहे अभियन्ता होस्, हरेक गल्ली गल्लीमा चाहे राम्रो गरोस्, चाहे नराम्रो गरोस्, चाहे जेसुकै गरोस् होइन, सबै कुरा चाहिँ के भइरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीमय बनेको छ। अब रह्यो कुरा मोहनजन थापा भन्ने मान्छे अमेरिकामा बस्ने, उहाँको अमेरिकामा व्यवसाय भएको मान्छे हो। नेपालमा लामो समयदेखि राजनीति गर्नुपर्छ, समाज परिवर्तनको लागि भनेर केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर आएको मान्छे हो। तर यहाँ के देखिन्छ भने उहाँलाई के कारणले गर्दा पक्राउ पर्यो त्यो उहाँको कुरा रह्यो। अमेरिकी कानुन आकर्षित हुने भएको कारणले गर्दा त्यो हामीलाई अहिलेसम्म आधिकारिक रूपमा के कारणले पक्राउ भयो भन्ने कुरा आएको छैन। तर जहाँ जे पक्राउ पर्ने बित्तिकै अब त्यहाँ के गल्ती के कमी कमजोरी केही थाहा छैन है, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले गरेको अवैध कारोबार चाहिँ मिडिएटर चाहिँ त्यहाँ पक्राउ पर्यो भनेर भाष्य निर्माण गर्न यहाँ तयार भइसके मान्छेहरू होइन, मिडिया सम्प्रेषण भइसकेको छ।
सुरु गरिसक्यो।
भनेपछि यति धेरै सूचना प्रवाह, यति छिटो सूचना प्रवाह भइरहेको छ कि हाम्रा विरुद्धमा हुने भए त एकै दिनमा सिध्याउन सक्ने भए, त्यस्तो कुनै हतियार थियो भने एकै दिनमा चाहिँ प्रहार गरेर रवि लामिछाने र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले सिध्याउने प्रयास गर्थ्यो होला क्या। तर यहाँ त के हो भने कानुनी हिसाबले पनि तथ्य र प्रमाणहरू पुग्दैन, मुद्दाहरू अभियोजन हुँदैन, अनि केही मात्रामा मुद्दाहरू उल्झनमा राखिदिने होइन, झुन्डाइराख्ने, मुद्दाहरूको फैसला नगर्ने, त्यसको अनुसन्धानको क्रममा छ भनेर चाहिँ कानुनी प्रक्रियाहरू अगाडि बढिरहेको छ भनेर मान्छेलाई अनावश्यक दुःख दिने जो खालको कामहरू भइरहेको छ, यो सबै के हो त भन्दाखेरि वैकल्पिक शक्ति केन्द्रलाई नै सिध्याउनको लागि दुष्प्रयास गरिएको एउटा चाहिँ कलाविहीन नाटक हो हेर्नुहोस्, जसले गर्दा चाहिँ नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियोस् न।
अनि यो पर्सामा मुद्दा दर्ता गर्न चाहिँ किन ढिलाइ भइरहेको छ सर यो?
अब मुद्दा दर्ता गर्नको लागि चाहिँ तथ्य प्रमाण पुग्नु पर्यो नि। अहिलेसम्मको प्रहरीको प्रतिवेदनलाई, अस्ति गएको प्रतिवेदन सुन्नु है, अस्ति भर्खर तपाईँको प्रहरीले दिएको प्रतिवेदन चाहिँ सरकारी वकिल कार्यालयबाट के गर्यो, फिर्ता पठाइदियो।
होइन, पक्राउ
कारण के थियो? तथ्य र प्रमाण पुग्दैन। तपाईँले गरेको अनुसन्धानको प्रतिवेदनको आधारमा रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता गर्न सक्ने कानुनी आधारहरू पुग्दैन भनेर फिर्ता गर्यो होइन। भनेको मतलब के हो त भन्दाखेरि रवि लामिछानेलाई जुनसुकै हिसाबमा पनि सरकारको शक्ति स्रोतलाई प्रयोग गरेर चाहिँ प्रभावित बनाएर भए पनि प्रतिशोध साध्ने उद्देश्यले चाहिँ त्यहाँ मुद्दा दर्ता गराउनलाई दुष्प्रयास गरिरहेका छन् नि। तर मिनिमम केही न केही तथ्य प्रमाण त हुनु पर्यो नि त होइन, तथ्य प्रमाण पुग्दैन। अब यहाँ कस्तो कुरा छ, सरकारी वकिलका कार्यालयका कर्मचारीहरूलाई के गाह्रो छ भने अहिले प्रहरीले दिएको प्रतिवेदनको आधारमा मुद्दा दर्ता हुँदैन, प्रमाण पुग्दैन, अनि मुद्दा अभियोजन नगरौँ के हुन्छ, जागिर चैट हुन्छ, सरुवा हुन्छ, कोही के हुन्छ कोही के हुन्छ। हेर्नुहोस् यहाँ कस्तो गाह्रो छ। भनेपछि स्पष्ट रूपमा के देखिन्छ भने सरकारले दबाब र प्रभावमा पारेर भए पनि त्यो मुद्दालाई चाहिँ दर्ता गराउनको लागि चाहिँ दबाब दिएको स्पष्ट देखिन्छ क्या। हुँदा हुँदा सरकार के गर्नुभयो, अब अदालतले गरेको निर्णयको पुनरावेदन गर्न अदालत जाने भयो। भनेपछि यो अहिलेको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने होइन, जनताको एउटा चाहिँ नेतालाई नै सिध्याउने जुन दुष्प्रयास गरिएको छ, यसले स्पष्ट देखेको छ यो चाहिँ प्रतिशोध हो भन्ने कुरा जनता यहाँसम्म आइपुग्दाखेरि स्पष्ट भइसकेका छन्। जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनको आह्वान गरेको दिन यो सरकार ढल्नेछ। हेर्नुहोस्, सामान्य कुरा छैन। अब जनता त्यति बेला चाहिँ पूर्ण रूपमा चाहिँ शान्त भएर बसिरहेका छन्, निर्देशन कुरिरहेका छन्, निर्णय पर्खिरहेका छन् यति बेला।
ओके, अब यो त रविको कुरा भयो होइन। अस्ति तपाईँले हेर्नुभयो होला ट्रम्प र जेलेन्स्कीको भेटघाटको भिडियो होइन?
हो हो,
एउटा राष्ट्रको राष्ट्रपतिलाई अर्को राष्ट्रको राष्ट्रपतिले गरेको व्यवहारको अहिले चौतर्फी चर्चा भइरहेछ होइन। तर माग्न जाने देशहरूलाई त कस्तो गर्दो रहेछ हेर्नुहोस् सर।
होइन, यो यस्तो हुँदो रहेछ, यो शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई चाहिँ दमनमा राख्ने, आफ्नो उपनिवेशमा राख्ने, आफ्नो चाहिँ दासत्व लाद्न खोज्ने यो स्वाभाविक कुरा हो। तर पनि के भने देशको एउटा सिङ्गो चाहिँ राष्ट्रपति होइन, एउटा चाहिँ कूटनीतिक हिसाबले चाहिँ उनीहरूको चाहिँ सम्मान र राष्ट्रपति, दुवै राष्ट्रपतिको सम्मान एउटै हुनुपर्ने हो नि त। किनभने त्यो सम्मान त सिङ्गो देशलाई, राज्यलाई दिएको सम्मान हुनुपर्थ्यो नि त, होइन? जसरी अपमानजनक ढङ्गबाट चाहिँ डोनाल्ड ट्रम्पले जुन खालको चाहिँ जेलेन्स्कीलाई जुन खालको व्यवहार देखायो, त्यो व्यवहार चाहिँ पूर्ण रूपमा चाहिँ विश्वभर नै त्यसको चाहिँ विरोध गरिएको छ। त्यो चाहिँ विरोधाभासपूर्ण छ हेर्नुहोस्, किनभने त्यसो गर्नु हुँदैन थियो। किनभने सबैको मान मर्यादा र त्यो आफ्नो देशको चाहिँ सार्वभौमिकतामाथि नै प्रहार हो कि त्यो भनेको मतलब अहिले।
तर अब हाम्रो यहाँ नेताहरू भन्छन् नि, मागेर देश बनाऊ भन्छन्, अमेरिकाले यति दियो अब चिन जाउँ यति मागौँ, भारत जाउँ यति मागौँ भन्छन्, माग्न जानेहरूलाई कसरी लोपा खुवाइदिँदो रहेछन् हेर्नु।
हो त, माग्न जानेहरूले जसरी माग्न जाने भनिएका छन् नि, उनीहरूसँग आफ्नो देशमा भएको स्रोत साधनलाई सही ढङ्गबाट परिचालन गरेर त्यसलाई व्यवस्थापन गरेर नेपालमै आफ्नो स्वावलम्ब बन्ने, स्वाभिमान बन्ने, आफ्नो चाहिँ आर्थिक हिसाबले स्वतन्त्र बन्ने र आर्थिक हिसाबमा चाहिँ आत्मनिर्भर बन्ने कुनै पनि योजना नबुन्ने, कुनै पनि योजना चाहिँ नल्याउने, कुनै पनि नीति नल्याउने अनि अरू देशमा गएर चाहिँ मागेर चाहिँ आफ्नो देश चलाउने भन्ने यो माग्ने दासत्व मनोविज्ञान जो छ नि, यस्ता नेताहरूले चाहिँ कसरी परिवर्तन गर्छन्? यिनीहरूले गर्दैनन् नि, नगरेको कुरा त जगजाहेरै छ नि त, होइन?
अब तपाईँहरूले छ नि एमसिसीको विरोधमा त्यत्रो आन्दोलन गर्नुभयो, तपाईँले त कुटाइ खाएको मेरै आँखा अगाडि मैले देखेको हुँ होइन।
हजुर,
तपाईँलाई प्रहरीले लट्ठी हान्दाखेरि प्रहरीको लट्ठी भाँचिएको थियो, मेरो क्यामेरा झन्डै फुटेको थियो त्यो दिन होइन।
हो
हाम्रो अर्को एकजना साथी एमसिसी मुर्दाबाद भन्दै हुनुहुन्थ्यो, एकैछिनमा उहाँ त घरको टुप्पामा गएर बसिसक्नु भएछ होइन, भागेर। जस रमाइलो रमाइलो पलहरू त्यो बेला भयो। तर मुख्य कुरा के भने आज अमेरिकाले दिएको सहयोगको बदला उसले युक्रेनको महत्त्वपूर्ण खनिज पदार्थहरूमा चाहिँ हस्ताक्षर गर्नको लागि दबाब बनाइरहेको छ।
हो।
त्यो नदिकन उसले सैन्य सहयोग नगर्ने भनिरहेको छ होइन। नेपालमा पनि युएसएआइडी मार्फत आउने पैसा अब एमसिसी 90 दिनको लागि स्थगित भएको छ। एमसिसी मार्फत आउने पैसाको बदलामा भोलि अमेरिकाले के माग्छ हुनुहोस् कसलाई थाहा छ होइन। अब यो विषयमा जसरी एमसिसी अहिले स्थगित गरेको छ अमेरिकाले एकपक्षीय रूपमा, एटलिस्ट राजसभाको सांसदहरूले चाहिँ यो एमसिसी स्थगित गर्यो अमेरिकाले, क्लज ब्रेक गर्यो, अब हामी चाहिँदैन भनौँ, यसलाई ससम्मान फिर्ता गरिदिउँ भन्नु परेन?
किन राजसभाले त यसलाई त आधिकारिक रूपमा दस्तावेजीकरण गरेर कुनै पनि नेपालको कुनै पनि देशपछि भन्दैछु है, कुनै पनि राजनीतिक त्यस्तो दल छैन जसले चाहिँ दस्तावेजीकरण गरेर एमसिसीको यो चाहिँ एमसिसीलाई चाहिँ रद्द गर्नुपर्छ भनेर भन्ने कुनै पनि राजनीतिक दल छैन।
नै अहिले सङ्घीय संसदमा बोल्न पऱ्यो क्या। दस्तावेजीकरण त कतिले गरे गरे त्यति बेला होइन।
कसले गर्यो? नेपालको राजनीतिक नेताहरू कुन दलका कुन चाहिँ नेताहरूले गर्यो, कुन चाहिँ पार्टीले गर्यो?
यहाँ सुन्नु न, यहाँ कुरा सुन्नु न, एमसिसी मुर्दाबाद भनेर सडकका नारा लाउने मान्छेहरू सांसद भयो, अमेरिका घुमेर आए होइन। तिनले पनि आज एमसिसी हामी ट्रम्पलाई ससम्मान फिर्ता गरौँ, हामी नलिउँ भनेर भन्न सकेका छैनन्। हामीसँग त यो गोल्डन अपर्च्युनिटी छ नि अहिले।
गोल्डन अपर्च्युनिटी छ,
अमेरिकाले एकपक्षीय रूपमा त्यो कन्ट्र्याक्ट त तपाईँले नि पुरा पढ्नु भएको छ, तपाईँले धेरै विश्लेषण गर्नुभएको हो।
राम्रोसँग पढाएको छु। हो,
90 दिन स्थगित गर्ने भन्ने क्लज त कहीँ पनि छैन। त्यसकारण तपाईँहरूले एकपक्षीय रूपमा रोक्नुभयो, अब हामी लिँदैनौँ, हाम्रो देशको विकास हामी आफै गर्छौँ भन्नु परेन।
यो ऐन मौकामा अब गर्नुपर्ने देशका नेतृत्वहरू र अहिले चाहिँ अहिलेका सरकारले गर्नुपर्ने मूल कुरा के हो भने त्यो सम्झौतामा के प्रावधान छ भने 35 दिनको सूचना जारी गरेर यसलाई चाहिँ पूर्ण रूपमा या आर्थिक आंशिक रूपमा यसलाई चाहिँ रद्द गर्न सक्ने प्रावधान त्यसमा सम्झौतामा उल्लेख छ। त्यो सम्झौतालाई हामीले अहिले प्रयोग गर्न जानुपर्छ। यो के कारणले गर्दा? राष्ट्रिय हितको लागि, राष्ट्रिय स्वार्थको लागि, होइन, देशको लागि, जनताको लागि। त्यस कारण यो अहिलेको यो विषम परिस्थितिमा हामीलाई यो गोल्डन अपर्च्युनिटी हो क्या। किनभने अहिले हामीले देख्यौँ नि युक्रेनको राष्ट्रपतिले जुन व्यवहार गर्यो, युक्रेन राष्ट्रपति त एउटा खालको शक्तिशाली राष्ट्र हुँदा हुँदै पनि त्यो व्यवहार गर्छ भने हामी त त्योभन्दा के हो र? हरेक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले हामी त अझ कमजोर छौँ, होइन? हामीलाई कस्तो व्यवहार गर्छ होला? मलाई त जहाँसम्म लाग्छ अहिले चाहिँ अहिलेको नेतृत्व, अहिलेको सरकारले हामीले त्यो डायलग कूटनीतिक हिसाबले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
होइन, हाम्रो संसदमा आवाज उठ्नु पऱ्यो नि।
संसदमा
एउटा सांसदले पनि खोइ एमसिसी खारेज गरौँ भन्दैन। हिजो सबभन्दा बढी चिच्याउने तिनीहरू।
होइन, अब उनीहरूले त के गर्छन् र? उनीहरू त अब एमसिसी पक्षधरताहरू नै त हुन् नि अप्रत्यक्ष। हिजो तपाईँ हामीले आन्दोलन गर्दै गर्दाखेरि देखेका होइन, आन्दोलन छोडेर भागेका होइनन्, होइन त? आन्दोलन आजकै चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले त पठाएका हुन् नि त मान्छेहरू पनि, यिनले पनि होइन, एमसिसी यो चाहिँ राष्ट्रहित छैन, राष्ट्रहित विपरीत छ, यसलाई सडक मार्फत नै खारेज गर्नुपर्छ भनेर चाहिँ पठाएको हो नि त। खोइ त माथिबाट केन्द्रको नेताहरू आउँदै गर्दाखेरि होइन, त्यहाँ चाहिँ आन्दोलनको विद्रोहको झन्डा बोकिरहेका कार्यकर्ताहरू पुरै बाटोमा झन्डा छोडेर भागेका होइनन्।
तपाईँ हाम्रै दृश्य अगाडि, आँखा अगाडि त त्यो दृश्य देखा हो नि त।
हो त, माओवादी विरोधमा उत्रेको थियो, अहिले माओवादी पनि बोल्दैन होइन, अब तपाईँको अरू राप्रपा पनि बोल्दैन, म छक्क परेको छु कि।
अनि ठिक हो, यो अब बोल्दैनन्। हेर्नुहोस् किन बोल्दैनन् भने यो चाहिँ अन्तर्राष्ट्रिय भू राजनीतिक शक्ति केन्द्रको लागि कहिले पनि यिनीहरू प्रत्यक्ष रूपमा भन्न सक्दैनन् क्या, पुरै दास मनोभावबाट चाहिँ ग्रसित छन् अहिलेका नेतृत्वहरू होइन। कमसेकम यही ऐन मौकामा हामी लिएर हामीले 35 दिनको सूचना जारी गरेर कमसेकम ल यो चाहिँ सम्झौता त रद्द, पूर्ण रूपमै रद्द गरौँ होइन। तपाईँहरूले चाहिँ जुन खालको हामीलाई ट्रिट गर्नुभयो, जुन खालको व्यवहार गर्नुभयो, हाम्रो आफ्नो स्वाभिमानमा ठुलो कुरा हुँदैन, तपाईँहरूले स्वाभिमानमाथि नै प्रहार गर्नुभयो भन्ने हिसाबले पनि त्यसलाई डिप्लोमेटिक वेबाट चाहिँ त्यसलाई सल्भ गर्नको लागि अगाडि बढाउनु पर्थ्यो नि त। अब नेताहरू डिप्लोमेसी जान्दैनन् हेर्नुहोस् होइन, कसरी चाहिँ डिप्लोमेसी हुने भन्ने कुरा नै जान्दैनन् त। पोलिटिकल नेगोसिएसन अब यति बेलामा गर्ने हो नि त, यही बेला गर्ने हो नि त ऐन मौकामा।
त्यही त।
तर त्यो खालको नेगोसिएसन गर्ने मान्छेहरू पनि छैन, देखिँदैन। नेताहरूको अमेरिकाको अगाडि को बोल्ने होइन, कमसेकम हिम्मत त गर्नु पऱ्यो नि त। जे त्यहाँ चाहिँ तपाईँको चाहिँ युक्रेनको राष्ट्रपतिलाई त्यस्तो गर्यो भने भोलि हाम्रो देशलाई त सिँगे के गर्छ होला भन्नु न होइन। सिधै तेरो देशको भूभाग यति दे, सिधै हेर्नु नै, तेरो देशको भूभागमा भएको यो चाहिँ यो किसिमको खनिज पदार्थ हामीलाई दे होइन भनी भनेर भनेको होइन त डोनाल्ड ट्रम्पले, अमेरिकाले। भनेपछि नेपाललाई के गर्न सक्छ होला? नेपाललाई त तपाईँले चाह्यो भने विदिन सेकेन्ड सिधाइदिन सक्छ यिनीहरूले। अनि हामी चाहिँ के हो भने डिप्लोमेसी नजान्ने, पोलिटिकल नेगोसिएसन नगर्ने, अनि दासत्व मनोविज्ञानबाट ग्रसित भएर हजुर ज्यू गरेर सधैँ मागेर खाने दास मनोविज्ञानबाट ग्रसित भएका नेताहरू हाम्रो देशको चाहिँ राज्य सत्ताको बागडोर सम्हालिरहेका छन्। अनि कहाँबाट हुन्छ परिवर्तन? यिनीहरूबाट परिवर्तन हुँदैन, रूपान्तरण हुँदैन। यिनीहरूलाई चाहिँ अब के हो त नि बहिष्कार गर्नु जरुरी छ के।
ल हेर्दै जाउँ। Thank you very much साजनजी समयको लागि।
हस्, Thank you so much sir. हस्।